पाइएको छैन क्या। यो खालको अध्ययनहरू गर्नु त यो चाहिँ छ फेरि।
त्यही त 90-80% त त्यस्तै आइरहेछ होइन रुख
होइन, सबै त्यही छ।
अहिले पनि सबै
अब त्यो अलिकति ठुलो भएको नि काटेर टेस्ट गरेर हेरौँ सर, एउटा धोत्रो छ बिचबाट।
हो हो हो
अहिले सानैमा त्यही बढ्दै जाने हो।
त्यही भएर अब हामीले अर्को उपाय चाहिँ मैले देखेको, थिनिङ गर्ने बेलामा चाहिँ ठुलो चाहिँ हानिदिनु पर्ने देखियो क्या।
अब यो रुख झन् सानो पनि काट्न थाल्यो भनेपछि अर्को लफडा आउनु थाल्छ फेरि।
होइन, अब लफडा त आउँछ, तर के गर्ने, अब भविष्यको लागि त वन त नबन्ने भयो नि त।
त्यो त हो हामीले तर कानुनी रूपमा नै अब जस्तो पहिले सुरुमा त्यो वैज्ञानिक वन व्यवस्थापन सुरु भएको त त्यसको 10 वर्ष क्रस भइसक्यो।
सर्लक्क राम्रो देखिएको।
त्यसलाई त कानुनी व्यवस्था गरेर हटाउनु पर्ने भन्ने किसिमको व्यवस्था नगरिकन त गाह्रो छ सबजना।
होइन, अब त्यो राख्नुपर्छ, त्यो पनि बिस्तारै राख्दै गर्ने हो। तर अब हामीले चाहिँ यति चाहिँ बुझ्नु पर्यो होइन, अब त्यसका कानुनी पाटा छँदैछन्, त्यो गर्ने ओर्ने, तर अब हामीले यो कुरा चाहिँ भनिराख्नु पर्यो क्या अरूलाई पनि होइन। अब यो रुख मात्र राम्रो आएर भएन, यसको त अर्को समस्या पनि रहेछ भनेर।
अनि बाहिरको चाहिँ ट्रेन्ड के छ यसको विषयमा?
हजुर,
बाहिरको ट्रेन्डहरू के भइरहेको यसको विषयमा यस्तै?
सालको साल त तपाईँ त म्यानेजै भएको छैन, हेर्नु न होइन।
हजुर, अरू साल त छैन अरू।
होइन, अन्त त अब तपाईँको वन व्यवस्थापन भन्नेको त अघि मैले भने नि, तपाईँको वन व्यवस्थापनमा अरू ठाउँमा कम्प्रोमाइजै छैन क्या। यस्तो सबैलाई बोलाएर जी हजुर हामीलाई वन व्यवस्थापन गरिदेऊ भन्ने अवस्थै छैन, किनभने वन भनेको त सबलाई स्रोत हो नि यो त होइन, यसबाट पैसा कमाउने हो। तपाईँले अब वनमा धेरै एडभान्स भएको देश स्विडेन, फिनल्यान्डतिर जानुभयो भने त उनीहरूलाई त यतिसम्म थाहा छ कि मेरो यो जग्गाबाट यति वर्षमा यति डिस्टेन्समा रुख रोप्यो भने यति हाइट हुन्छ, यति चाहिँ डायमिटर हुन्छ भनेर उनीहरू त्यतिसम्म तपाईँको अध्ययन भएको छ। अनि उनीहरूको चाहिँ अनि यो जग्गाको चाहिँ यति रुख छ, यतिवटा रुख छ, यति स्पेसिङमा छ, यति वर्षको छ भन्ने बित्तिकै यी किनबेच हुन्छ, त्यहाँ जानै परेन क्या, सबै कन्फर्म छ नि त। वनको त त्यो व्यवस्थापन त त्यति एडभान्स भइसकेको छ नि त, त्यो खालले जाने हो। अहिले पनि हाम्रो चाहिँ अहिले चाहिँ अब अहिले हामीले के देख्यौँ भने तपाईँको अहिले यो सिडलिङ कपिसलाई हटाउनको लागि चाहिँ थिनिङको बेला उडाउनै पर्ने जस्तो देखिएको छ। नभए चाहिँ यसले फेरि अर्को चोटि आउने वन पनि त्यति राम्रो चाहिँ दिँदैन यसले।
त्यो त झन् टोटल्ली दोधरो छ।
सबै नै त्यो धोत देखिन्छ।
त्यो चाहिँ मैले
अब हाम्रो यो यत्रो वर्षको मेहनत चाहिँ खेर जाने चाहिँ यो अवस्था चाहिँ देखिएको छ।
त्यो रूपन्देहीको रुद्रपुर सामुदायिक वनमा सामुदायिक वन बनेपछि संरक्षण गरेको चौरमा चाहिँ त्यो यत्रो यत्रो पोल भएको थियो।
हजुर, हजुर,
अनि त्यसलाई चाहिँ पत्ल्याउनु पर्यो भनेर चाहिँ पत्ल्याएको, प्रत्येकको भित्रबाट
हो, त्यो छ क्या। हामी चाहिँ रिजेनेरेसन सालको चाहिँ फेरि कस्तो छ भने सबै डाइभर्ट गरेर बसिरहेछ। चौरमा अहिले तपाईँले तारबार घेरा गर्ने बित्तिकै 2 वर्ष 3 वर्षमा साल आउँछ आउँछ त्यो
आफै आउँछ। त्यो बिउ नै चाहिँदैन।
होइन। हो, बिउ नै चाहिएन, तर समस्या चाहिँ त्यो भयो क्या अहिले चाहिँ।
त्यो जराहरू बसिरहेको छ नि त्यहाँ पहिलाको त्यो यथास्थितिमा बसिरहेको छ।
हजुर, हजुर,
त्यो चरीचराबाट अथवा चाहिँ आगो सागोबाट जोगाइयो भने अटोमेटिक त्यहीबाट निक्लिन्छ। त्यसमा निक्लिँदाखेरि त्यही गाँठोबाट आउने हो, त्यो सिडबाट निक्लिने त होइन त्यो।
हजुर, होइन, त्यो भएपछि चाहिँ त्यही भएर अहिले मैले देखाएँ नि तपाईँ साल ढलेको देख्नुहुन्छ भने जरै हुन्न नि, होइन, जरै हुन्न नि।
त्यो
त्यो जरा नहुनुको कारण त हामीले माथि सालको 80 वर्ष भन्यो त त्यो जराले गर्दा त त्यो 110 वर्षको जरा भइसक्यो।
त्यस्तो भए सर, त्यो सालको सिडको सर यो नर्सरीमा हामीले बिरुवा उमारेर अनि प्लान्टेसन गर्दाखेरि त्यो कतिको सर्भाइभ हुने गरेर सरले कति कुनै ठाउँमा हेर्नु भएको छ?
तपाईँले त्यहाँ लुम्बिनीमा देख्नु भएको छैन? लुम्बिनीमा उनीहरूले बिरुवै रोपेर गरेको हो नि। अहिले यसपालि पनि रोप्यो नि त उनीहरूले लुम्बिनीको माया मन्दिरभित्र क्या, त्यो त्यहाँको सालको त्यो हुने रहेछ। तर मेन कुरा चाहिँ हामीले सालको बिउ ल्याउँदाखेरि चाहिँ केयर गर्नु पर्यो।
7 दिनभित्रमा झरेको
त्यो पनि ल्याउनु पर्यो, तर त्यो बिउै पनि ल्याउँदा पनि एकदमै केयर गर्नुपर्ने छ। तपाईँले टुप्पातिर धेरै हातले चलाउनु भयो भने त्यो जाने रहेछ फेरि त्यो बिउको टुप्पामा के, त्यो चाहिँ।
उलाइको त्यो उसितै जस्तो भयो, त्यो काँडासित काँडा जस्तो हुन्छ, पुतली जस्तो हुन्छ क्या, त्यसरी
हजुर हजुर, हो,
त्यो एकचोटि सर हामी के अरे कपिलवस्तु जाँदाखेरि त्यो सिसो र खयरको वन थियो होइन, त्यसमा उनीहरूले के भन्यो, यो सिसो र खयरको काटौँ, सालको के अरे प्लान्टेसन गरौँ भन्ने कुरा आयो।
लच्छै जस्तो।
अनि हामीले के भन्यो, त्यसो भए अब प्र्याक्टिसको रूपमा एक दुई ठाउँमा पाइलटिङ गरौँ, हुन्छ भने गरौँला भनेर होइन।
तर हामीले त्यो के नर्सरीको बिरुवा त ल्याएन, हामीले जङ्गलको बिउ ल्याएर त्यहाँ माटोलाई अलिक खनेर खनेर बिउ छर्दाखेरि बिरुवा त आयो। बिरुवा आउँदाखेरि फर्स्ट इयरसम्म राम्रै देखियो बिरुवाको कन्डिसन, तर अर्को इयर जाँदा अर्को एउटा पनि बिरुवा छैन, सब मऱ्यो।
तर त्यो चतरादेवीमा त राम्रो भएको छ त, त्यहाँ छ नि।
त्यो जोतेर बनाएको, त्यो जोतेर।
हजुर, जोतेर बनाएको नि त, त्यहाँ राम्रो भएको छ त।
बिउ छरेर बनायो।
बिउ छरेर त्यहाँ चाहिँ ए त्यो पनि हुनसक्छ।
त्यहाँ के भयो, फेरि माटो मिलेन कि यसको उसको माइक्रो
होइन, अब सालको चाहिँ अर्को समस्या भनेको वाटर लगिङ, पानी जम्यो भने त गइहाल्यो क्या।
ए अँ त्यो भयो
अब त्यो भयो भने चाहिँ अर्को समस्या छ। पानी चाहिँ सबभन्दा ठुलो समस्या हो वाटर लगिङ चाहिँ सालको। अहिले त्यही भएर हाम्रो यो हाइवेको उत्तरमा हेर्नुहुन्छ भने यो हाइवे त माथि बने जस्तो सबै पानी जमेको छ नि, त्यो हाइवेको वरिपरि सालको रिजेनेरेसनै आउँदैन त उत्तरतिर चाहिँ।
माथि बनेको ड्याम
हेर्नु त राम्रोसँग।
छैन, त्यहाँ छ बाटोमा
त्यो अन्य प्रजातिहरूले ढाकेको छ।
हो, त्यो किनभने सबै यो पानी जमेर क्या।
त्यो फायर लाइनदेखि मात्रै यसो हेर्दा त्यो सिलुरेहरू मात्रै।
हजुर, हो, हजुर। सालको लागि अर्को ठुलो समस्या चाहिँ यो वाटर लगिङ चाहिँ ठुलो समस्या हो फेरि।
दाङतिर पनि ठुलो ठुलो त्यस्तो चाहिँ ड्याम बाँधेर ठुलो ठुलो पोखरी बनाएका छन् कि, त्यसमा पनि एकदमै सुक्खा ठाउँ थियो होइन।
हजुर।
अनि नगरपालिका एउटा अभियानै छ, सानो खोल्सो देख्ने बित्तिकै उसले के गर्ने, सानो ड्याम बनाइदिने, पुरा तपाईँको दह नै बनाइदिने।
ए
त्यसको साइड साइडमा भएको अनि सालहरू पुरै रिङरिङ्ग भएर मर्ने समस्या त्यो भएको कि त्यो
हो, हो। त्यही भएर तपाईँलाई यो अतिक्रमण गर्नेलाई नि सजिलो छ नि, धानको जहाँ चाहिँ धान रोप्नु थाल्छ अनि त्यो रुख हेर्नु त मजाले सुक्दै जान्छ नि त, त्यो हो नि त। सालको त्यो अर्को सजिलो रहेछ क्या, त्यो छ।
त्यो बिरुवाले मात्रै नभएर एकदमै इस्टाब्लिसलाई पनि त्यसले फरक पार्दो रहेछ कि।
हो, इस्टाब्लिसलाई पनि जान्छ क्या वाटर लगिङ चाहिँ, त्यो छ।
अनि यो हाम्रो रिजेनेरेसन पिरियड हामीले 10 इयर्स बनाएको छौँ होइन, र त्यही हिसाबले अलिकति रिजेनेरेसन प्रमोसन गर्ने भनेर काम भएको छ। अन्त अब त्यो रिजेनेरेसन प्रमोसनको काम पनि भएको होइन, तर हाम्रो इन प्र्याक्टिस के भएको छ भने त्यसमा अनवान्टेड झाडीहरू सफा गर्ने त्यस्तो मात्रै भएको छ कि। जस्तै हजुरले भने जस्तै यो जुन सालको लागि त हामी छुँदै पनि छुँदैनौँ कि अहिलेसम्म।
हजुर, हो,
भनेपछि अब त्यसको एक्ज्याक्ट टाइम कति हो, रिजेनेरेसन पिरियडको ओभर त्यसपछि कटिसकेपछि गर्ने हो कि 5 इयर्समा गएर के गर्ने यसलाई, अलिकति कन्फ्युजन चाहिँ हामीमा छ कि यो।
होइन, ए होइन, यो रिजेनेरेसन पिरियडको चाहिँ ऊ नै जस्तै भनौँ न, हामीले बिरुवा रोप्दाखेरि 3 वर्षसम्म चाहिँ गोडमेल गर्ने, त्यसपछि नगर्ने केही पनि भन्छौँ नि, भनेको त्यो इस्टाब्लिसमेन्ट पिरियड हो नि त। पिरियडिक ब्लक भनेको पिरियडिक ब्लक कन्सेप्ट अनुसार चाहिँ अब 10 वर्षको हामीले रिजेनेरेसन पिरियड राखेपछि केही नगर्ने नै हो क्या, त्यो गोडमेल गर्ने होइन, अनि टेन्डिङ चाहिँ नगर्ने हो होइन। अरू हामीले कल्चरल अपरेसन, हामी कल्चरल भन्छौँ नि, भनेको विडिङ गर्ने, क्लिनिङ गर्ने, त्यो चाहिँ गर्ने हो।
विडिङ गर्ने, क्लिनिङ गर्ने,
तर टेन्डिङ चाहिँ 10 वर्षपछि सुरु गर्ने, त्यो छ।
यो पनि अलिकति व्यवहारिक चाहिँ यो कन्फ्युजन छ कि हामी प्राविधिकहरूलाई पनि छ त्यो होइन।
त्यो चाहिँ हामीले, तर अहिले चाहिँ हाम्रो हजुर
किन भन्दा तपाईँको तेस्रो चौथो वर्षमा त हामीभन्दा माथि अग्ला अग्लाको भइसकेको हुन्छ कि पुरै पुरै
हो होइन, यही सिडलिङ कपिजले गर्दा समस्या भयो क्या अहिले चाहिँ।
समस्या त्यो छ।
त्यो किनभने त्यो बनाएको कन्सेप्ट चाहिँ हामीले नेचुरल रिजेनेरेसनलाई हेरेर, नेचुरल त नेचुरलै हो, सिडबाट आउने रिजेनेरेसन हेरेर गऱ्यौँ, तर यसको चाहिँ समस्या चाहिँ त्यो रहेछ।
अनि सर त्यो ट्याक्कै दसैँको जमरा जस्तो भएर बसिरहेको छ, अब त्यसलाई 10 वर्षसम्म त्यत्तिकै छोडिदिने।
अब अहिलेको सिस्टमले त त्यही गर्नु पऱ्यो क्या, होइन? अहिलेको सिस्टमले त्यही गर्नु पऱ्यो। अघि मैले तपाईँहरूलाई भने नि त,
झाडी सफाइ मात्रै गर्ने।
झाडी सफाइमै सबै सालै जान्छ, साल भएपछि नछौ भन्छन्, त्यो ट्याक्कै दसैँको जमरा जस्तै छ।
हो,
तर यस्तोमा सर मैले एउटा अनुभव त्यहाँ मेरो त्यसपछि पहिलो इयर त सर बिरुवा राम्रै आयो होइन, त्यही बिरुवा सर माथि बढ्दाखेरि अर्को इयर के देख्यो भने त्यो नेचुरल रूपमा त्यो सालको बिरुवामा पुरै हारासमेन्ट देखेँ, पुरै त्यो कस्तो कुकुरी जस्तो माथि बस्ने कि त्यस्तो भएछ, त्यस्तो पनि देखेको हामीले।
हजुर, ए ड्राउट धेर भयो भने नि हुन्छ क्या, सुक्खा धेर भयो भने नि साल त गइहाल्छ फेरि त्यो,
डाउट पनि
अनि जो भक्त आएर सर यो त पुरै मर्न लाग्यो भन्छन्, हामीले पनि यो त मर्दैन यो होइन, त्यो उसको हरासमेन्ट हो त्यो।
किनभने हो हो होइन होइन, सुक्खाले होला त्यो, सुक्खा भयो भने चाहिँ साल गइहाल्छ। सालको डाइङ ब्याक हुने सबभन्दा ठुलो कारणै सुक्खा हो नि त। सुक्खा समय अलिक लामो हुने बित्तिकै साल चाहिँ डाइब्याकमा गइहाल्छ, त्यस्तो छ। अब यसपालि धेरै ठुलो समस्या छ डाइब्याकमा धेरै जाने चाहिँ तपाईँको, किनभने सुक्खा समय धेरै लामो भयो नि त, पानी परेन नि त, सालको चाहिँ त्यो हुन्छ।
यसो भने त हामीले जुन पहिलो चरणमा काट्छौँ नि एउटा कुप, त्यसका सालका चाहिँ इस्टाब्लिस भएका पनि सबै हटाइदिन फेरि ठिक हुन्छ कि हुन्छ?
होइन, अहिले चाहिँ त्यही अघि मैले भने नि, अहिले चाहिँ हामीले तपाईँको जस्तै 10 वर्षमा गर्ने भन्दाखेरि जुन माथिल्लो लेयरको छ नि त्यो चाहिँ हटाउनै पर्ने जस्तो देखियो क्या।
त्यही त माथिल्लो लेयरमा जानै नदिने क्या, पहिले सुरुबाटै काटिदिने, सबै क्लियर गरिदिने, बरु बिरुवाबाटै आउँछ, सिडबाटै आउँछ।
हो हो त्यो चाहिँ हटाउनै पर्ने जस्तो। हजुर हजुर त्यो चाहिँ त्यो
हामीले चाहिँ अहिले नै सफा गर्दाखेरि अन्यको काठहरू सबै हटाउँछौँ, साल चाहिँ बाङ्गो टिङ्गो जस्तो भए पनि यसलाई नछोए नछोए भन्ने किसिमले रहन्छ।
हो।
अनि त्यो सबै सफा गरेर चौर जस्तै बनाइदियो भने त
अहिलेको अनुसार हेर्ने हो भने त मैले देखेको जस्तै अहिले त हामी 30 भन्दा माथिको मात्र काट्छौँ नि त, मुनिको त
हजुर।
त्यही त,
राख्छौँ नि त, त्यो नै सबै उडाउनु पर्ने देखिन्छ क्या अहिलेको चाहिँ यो हिसाबले चाहिँ यो सालको चाहिँ।
त्यही देखियो कि कतिपय ठाउँमा चाहिँ जुन हामीले गरेको ठाउँमा पनि त्यस्तो देखिन्छ कि त्यो हटाएको हुन्छ, 30भन्दा मुनिका छन्, काट्न मिलेन, हाम्रो कार्यविधि पनि दिँदैन होइन, त्यो बाङ्गरा ट्याङ्ग्रा ट्याङ छ।
हजुर हो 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 हो
त्यो पनि अब कतिपय अवस्थामा हामीले रिक्समा चाहिँ हटाइदियो भनेको छु होइन, यसो गएको बेला यो हटाइदिनु भनिदिन्छ हामीले होइन,
हो
त्यो तर
तर लेगली फेरि पछि केही समस्या हुने पनि देखियो कि।
हो हजुर। अब त्यो मेरो विचारमा ओके।
अनि अर्को सर एउटा जनरली जस्तो हामीले काट्छौँ नि रुखहरू, रुख काटेपछि त त्यसको ठुटा छ नि, त्यसले त एरिया त ओगटेर त बसिरहन्छ त, त्यसलाई पनि हटाउने गर्ने कुनै केही एउटा।
हजुर हजुर बसेको छ।
अब हामीलाई त फेरि कहाँ रुख थियो के थियो कानुनी प्रावधान समस्या छ, हामी त्यसको जिपिएसमै ट्याग पनि त्यहीँ ठोकेर राख्छौँ,
हो हो त्यो समस्या।
त्यहीँ ठोक्नै पर्यो।
तर त्यसले त त्यो त 50औं वर्षसम्म त त्यो ठुटो त बसिरहन्छ त, त्यसले त आफ्नो जमिन त ओगटेर बसिरह्यो त, अन्य ठाउँमा उठाउने हो त रुख त
त्यति मात्र होइन त है, त्यो डिके भएपछि त्यहाँ पनि अर्को ग्यास निस्केर त्यहाँ वायुमण्डललाई असर परिरहेको छ त्यहाँ त।
हो। तर त्यो पनि कानुनी व्यवस्था कुनै गरेर चाहिँ त्यसको क्लियर भइसकेपछि त्यसलाई पनि हटाइदिएपछि त त्यो पनि ठाउँ खाली
एकातिर।
तर त्यो गर्नु
हो त।
कृषकले भ्यालु पनि खन्न पऱ्यो भने अब त्यसलाई कसरी
चाहिँ तपाईँको अलिकति महँगो पनि पर्छ क्या फेरि,
त्यसलाई
महँगो पऱ्यो
होइन तपाईँको त्यो महँगो पर्छ।
निकाल्न धेरै गाह्रो भयो।
त्यो हाम्रो त्यो गाइडलाइन बनाउने बेलामा पनि त्यो स्ट्यान्डर्ड के अरे यो हाम्रो उस बनाउने बेला नि यो छलफलमा आएको थियो क्या, तपाईँले ठ्याक्कै भन्नुभयो जस्तै। अनि पछि चाहिँ मापदण्ड बनाउने बेला नि, तर अब यो त महँगो पऱ्यो फेरि तपाईँको उखाल्नुलाई त, खयर भए पो ठुटो बिक्री हुन्छ र जसले पनि लान्छ होइन, उखेल्छ, नउखल भने नि उखाल्छ।
मापदण्ड गाह्रो छ, गाह्रो
अब यो त के गर्ने?
होइन, मेरो भनाइ मतलब जो यो काम गरेका समूहहरूमा पैसा पनि छ अथवा समूहले निकाल्नु पर्ने खनेर निश्चित यति वर्षपछि होइन, पहिले अहिले काट्यो अहिले निकाल्यो भने त ए ठुटो पनि हटायो, ए कर्मचारीले बदमास गर्यो, समूहले मिल्यो, त्यो पनि आक्षेप आउँछ।
होइन तपाईँको कुरो एकदम
त्यसलाई पनि कानुनी व्यवस्था यति वर्षपछि, आखिर त त्यसले त जति वर्षसम्म पनि सयौँ वर्षसम्म त्यो ठुटो त बसिया बसियै हुन्छ, त्यो ठाउँमा नै हो नि त बिरुवा निकाल्ने त। त्यसको कुनै व्यवस्था भए तेस्रो वर्ष अथवा चौथो वर्ष एउटा सामुदायिक वनको करोडौँ सम्पत्ति छ, के अरे वडा कार्यालयको त्यत्रो वडाभरि 50-60 लाख हुँदैन, एउटै सामुदायिक वनको 1.5 करोड 2 करोड छ, तिनीहरूको त्यहीँ ऊ पनि हुन्छ, स्थानीय रोजगारी पनि हुन्छ।
त्यो पनि होइन। अहिलेको सिस्टममा चाहिँ तपाईँले हेर्नु हुँदाखेरि अब हामीले त 30 भन्दा मुनिको त राख्ने भनेछौँ नि, त्यो उखल्यो भने त सबै जान्छ होइन, त्यो अर्को समस्या हो।
हजुर
त्यसलाई त्यतातिर धेरै जानुहुन्न जस्तो लाग्छ मलाई।
होइन, मैले पनि त्यही प्रश्न गरेको थिएँ।
हजुर होइन ठिक छ। अरू?
यो माउरुखको छ नि, जस्तै हामीले माउरुख त राख्यौँ होइन, त्यसलाई चाहिँ अब हाम्रो त्यो सिडिङ फेडिङ भन्ने यस्ता कुराहरू त हाम्रो कार्यविधिमा पनि छैन कि, त्यसलाई चाहिँ अब कहिले हो त त्यसलाई निकाल्ने होइन, के छ त्यो अलिकति ग्याप भएको हो कि त्यो?
हजुर होइन यो चाहिँ होइन ग्याप यो कहाँबाट बिचमा उडेछ भन्ने कुरो आयो। अब केशवलाई थाहा होला होइन यो कुरो चाहिँ होइन, किनभने पहिला चाहिँ हामीले त्यो मापदण्ड बनाउँदाखेरि चाहिँ जुन बेला हामी यो थिनिङ गर्छौँ नि, फर्स्ट थिनिङ भनेको 10 वर्षपछि 11औँ वर्षमा थिनिङ गर्दाखेरि त्यो बेलामा माउरुख पनि सबै हटाउने भन्ने कुरो चाहिँ त्यहाँ लेखेकै थियो।
10 वर्ष
पछि चाहिँ यो हटेछ स्वीकृति हुने बेलामा चाहिँ कहाँबाट हट्यो भन्ने कुरो चाहिँ आयो होइन।
एउटा त्यो देखिया छ क्या अहिले होइन,
होइन यसपालिको चाहिँ त्यो अध्ययनमा त्यो गरेर थप्ने भन्ने कुरा छ क्या अरे, त्यो थप्छन् पनि होला त्यसपछि चाहिँ। एउटा
एउटा त्यो। अनि अर्को चाहिँ यो हाम्रो चाहिँ माउरुख सेलेक्सनहरू छ नि, जस्तै त्यो हुन त प्रोसिड्युरल कुरामा आयो, जस्तै ग्रिडमै हामीले गर्छौँ कि, त्यसो गर्दाखेरि एकदमै भ्यारिएसन आउँदो रहेछ कि, त्यसले गर्दाखेरि त्यो ग्रिड सिस्टम नगरेर जुन हामीले स्टेम म्यापिङ गर्दाखेरि नै त्यति बेला प्रोबेबली यो यो हुनसक्छ भन्ने हिसाबले गऱ्यौँ भने मोर एक्ज्याक्टली त्यो हुन्छ जस्तो मलाई लाग्छ।
हजुर
अहिले कतिपय हामीले ठाउँमा चाहिँ गयो धेरै चेन्ज गर्नुपर्ने अवस्था देखिन्छ कि।
हो होइन त्यो त फिल्डमा त देखि गर्नै पर्छ होइन, फिल्डमा त चेन्ज हुनैपर्छ। एउटा कुरो त्यो एउटा इभनली राखौँ भनेको चाहिँ एउटा ऊ पनि प्रिन्सिपल नि के छ भन्दाखेरि, जस्तै तपाईँको चराको लागि, चराको चाहिँ के हुँदछ भने अध्ययनहरूले पनि देखाएको, जस्तै सानसानो चराहरू चाहिँ उड्दाखेरि 38 मिटरसम्म उड्छन् रे क्या, त्योभन्दा बढी उड्दैनन् रे। भनेपछि हामीले त्यो राख्यो भने अर्को समस्या हुन्छ कि भन्ने किसिमले अलिकति
इक्विडिस्टेन्सको कुराहरू
जैविक विविधताको हिसाबले पनि चराहरूको लागि पनि त्यो राखौँ न भनेर चाहिँ त्यो राखेको होइन। त्यही भएर यसपालि त घटाइएको छ नि, 5देखि 15 बनाइएको छ नि त, होइन, 5देखि गरौँ भनेको 10मा पुगेको छ अरे, किनभने अझै घटाउने नै भनेर भनेको हो होइन, त्यो खालको छ।
10 25 10मा गएको
तर अब अस्ति फेरि एउटा नयाँ लेख आयो यो साइन्समा, त्यसले चाहिँ अचम्मै कुरो भनेछ क्या फेरि होइन। हामीले चाहिँ माउरुख राख्दाखेरि अलिक राम्रो सग्लो परेको होइन, त्यो ब्याडे बोका ब्याडे के राखिन्छ नि होइन, सर्लक्क परेको राख्ने भनेर भन्ने थियो।
फेनोटाइपिकल्ली फेनोटाइपिक।
अहिले चाहिँ त्योले चाहिँ के भन्यो भने यङ रुखहरूभन्दा बुढा रुखहरूबाट आएको बिउबाट चाहिँ उत्पन्न भएको बिरुवाहरूले चाहिँ सबभन्दा राम्रो हुन्छ भनेर भन्छ उसले चाहिँ। किन रे भन्दाखेरि त त्यो बुढा रुखले त तपाईँको त सयौं वर्ष झेलेको छ नि त, अनि उसले हावा पानी घाम पानी सबै बिहोर्यो, अनि त्योसँग चाहिँ त्यो आफ्नो इतिहास हुन्छ अरे क्या। अनि उसले दिने प्रड्युस गर्ने बिउ पनि त्यस्तै राम्रो हुन्छ अरे, र त्यसबाट चाहिँ अझ राम्रो चाहिँ बिरुवा आउँछ भनेर भन्छ। मान्छे पनि त्यही भन्छ नि होइन, बुढा भएपछि जन्माएको ए होइन, अलिक उमेर पुगेपछि जन्माएको राम्रो हुन्छ भनेर भन्छन् नि होइन। यो पनि त्यही रहेछ क्या बिरुवाको नि। भने चाहिँ अर्को पनि यो रहेछ।
अर्को अर्को अर्को
हामीले चाहिँ त्यो यङ रुख राख्नुपर्छ, माउ रुख भनेको चाहिँ कमर्सियल हिसाबले बिउ बढी बेच्नुलाई चाहिँ राम्रो रहेछ क्या। बिउ बढी उत्पादन हुन्छ नि त, बुढाबाट थोरै हुन्छ, ठिटाबाट त धेरै हुन्छ भने जस्तो त्यो खालको चाहिँ गर्नुपर्ने चाहिँ देखिने रहेछ। फेरि अर्को पनि रहेछ होइन। तर अब माउ रुखको उसमा त अस्ति हामी उस के अरे धनगढीबाट आउँदै गर्दाखेरि चिसापानीमा एकजना उपभोक्ताले भन्नुहुन्थ्यो, आ सर यो माउ रुख त नराखी नै हुने रहेछ, सालको आगो आगै गर्छ पनि भन्नुहुन्थ्यो फेरि होइन।
धेरै त्यस्तो देखिन्छ क्या,
अनि अर्को फेरि
सबै
धेरै देखिन्छ सबै।
माउरुख किन राख्ने भन्ने छ।
हामीले आफूलाई पनि एक्सेप्ट गर्न गाह्रो हुन्छ कि
अब यो माउ रुख चाहिँ अब यो खास हाम्रो सेल्टरवुड सिस्टममा चाहिँ यो माउ रुखको काम चाहिँ बिउ मात्र दिने नभइकन सेल्टर पनि हो क्या, छाया पनि हो।
सेल्टरको लागि पनि हो। त्यो माउरुखमा क्वेसन चाहिँ
हामीले चाहिँ माउ रुख भनेर भन्यौँ होइन, यसको काम चाहिँ छाया दिने नै हो।
सेल्टरको मात्रै हो, खालि हामीले सेल्टर भनेको।
जस्तै तपाईँको सालैलाई पनि हेर्नुहुन्छ भने साललाई बिरुवा सुरुमा हुर्किनलाई केही नै अलिअलि छाया चाहिन्छ, त्यो हो। त्यही भएर चाहिँ सेल्टर राखेको, यो त सेल्टर हो नि त। सेल्टर वुड भनेको त छाया हो नि त, छायाको लागि राखेको। अनि यसले चाहिँ भोलि चाहिँ बिरुवा छैन भने रिजेनेरेसन पनि काम गर्छ भनेको हो नि होइन।
ब्याकअप
खास त हाम्रो त सेल्टर वुडमा त रिजेनेरेसनको लागि ल्याउनु त सुरुमा हामीले चाहिँ प्रिपेरेटरी फेलिङबाट आउँदै गर्ने हो नि त होइन। थोरै निकाल्ने हो, अनि चाहिँ त्यहाँ चाहिँ बिरुवा आयो भने अलिक बढी निकाल्ने हो, अनि बिरुवा आइसकेपछि राख्ने हो नि त, सेल्टर हो नि त यो त माउभन्दा पनि। तर हामीले माउरुख भन्थ्यौँ, यहाँनिर अलिकति कुरो चाहिँ त्यहाँनिर गडबड भएको हो यो चाहिँ। त्यही भएर हामीले अलिकति अलिक जोड चाहिँ यो माउ रुख भन्दा पनि यसलाई चाहिँ अब सेल्टर रुख भनेर चाहिँ छाया दिनेमा चाहिँ जानुपर्छ। यसमा चाहिँ यसको काम चाहिँ धेरै चाहिँ छाया दिने हो, बिरुवालाई तुसारो घाम पानीबाट अलिक जोगाउने हो नि त सुरुमा।
केही भएको खण्डमा फेरि नयाँ उत्पादन दिन पनि सकियो।
हजुर
बाबुआमाको काम गर्दो रहेछ कि भने जस्तो होइन, भोलि यहाँ केही तलमाथि हुँदा अर्को सन्तान जन्माउन नि सक्छ होइन, नत्र भने चाहिँ सेवा गर्ने भयो होइन।
हो हो सक्यो हो आयो कुरो अब चाहिँ
बुझिने गरी आयो।
अलिक अगाडि बढौँ अब।
बढाउँ।
ल होइन, अब यही हजुर होइन होइन यस्तै यस्तै हजुर होइन यस्तै यस्तै यही पनि बिचमा आउँछ, फेरि छलफल गर्दै जाने हो होइन।
यो व्यवहारिक कुरा कि हामीले फेसिङ गरेका कुराहरू, यो कन्फ्युजन पनि छ कि
अब यो सिल्भिकल्चर जानुभन्दा अगाडि यो फरेस्ट्री भने के बुझाउँ न त होइन। पहिला यो फरेस्ट भन्नेको चाहिँ यो ल्याटिन शब्द फोरिसबाट आएको रहेछ क्या, होइन? अनि यिनीहरूको चाहिँ ऊ रहेछ के रहेछ भन्दाखेरि भिलेज, गाउँभन्दा बाहिर, फोरिस भनेको गाउँभन्दा बाहिर, आफ्नो गाउँको क्षेत्रभन्दा बाहिर र मान्छे बसेको ठाउँभन्दा बाहिर भएपछि बल्ल वन भन्दो रहेछ। त्यसरी चाहिँ आएको रहेछ। त्यही भएर या कस्तो जङ्गली जस्तो भन्छ नि मान्छेले, होइन? यो चाहिँ समाजमै नबसे जस्तो भने जस्तो रहेछ त्यो शब्द, होइन? त्यो शब्द यो आएको पनि त्यही रहेछ, होइन? अब हाम्रो वन ऐनले चाहिँ आफ्नै परिभाषा छ वनको, होइन? पूर्ण वा आंशिक रूपले रुखले ढाकेको क्षेत्रलाई वन भनिन्छ भनेर चाहिँ हामीले भनेर भन्यो, होइन? अब फरेस्ट्री भनेको चाहिँ विज्ञान भयो, फेरि वनको विज्ञान फरेस्ट्री हो, होइन? फरेस्ट वन हो, वनको विज्ञान फरेस्ट्री हो। अब यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हाम्रो वनलाई कसरी बनाउने, वनै कसरी सिर्जना गर्ने नि हुन्छ नि त, होइन? वन नभएको ठाउँमा वन सिर्जना गर्ने, अनि यसलाई कसरी जोगाउने, कसरी व्यवस्थापन गर्ने भन्ने कुरो चाहिँ फरेस्ट्रीले गर्छ र यसको उपयोग गर्नेसम्म, फरेस्ट्रीको काम चाहिँ यसको उपयोग गर्नेसम्म चाहिँ हुन्छ। यो त्यही भएर यो फरेस्ट्री भन्ने शब्द चाहिँ अलिकति व्यापक छ क्या हाम्रो, यसको उपयोगसम्म चाहिँ यसले जान्छ, होइन? अब यो फरेस्ट्रीभित्र चाहिँ सिल्भिकल्चर एउटा पर्यो, भनेको वन सम्वर्धन शास्त्र भन्छ हामी, होइन? त्यो चाहिँ एउटा पर्यो हामीसँग, होइन? फरेस्ट्रीभित्र हाम्रो मेन्सुरेसन हुन्छ। मेन्सुरेसन भनेको रुख कसरी नाप्ने, होइन? हाइट कसरी नाप्ने, रुख कसरी नाप्ने, भोल्युम कसरी निकाल्ने, जति इन्भेन्ट्री गरिन्छ त्यो मेन्सुरेसनमा पऱ्यो फेरि, होइन त? अनि जति अब हामीले चाहिँ के गर्ने वन सम्वर्धन प्रणाली भनेपछि त्यो चाहिँ सिल्भिकल्चरमा पऱ्यो। अनि फेरि किरा लागेको ठाउँमा के गर्ने, कसो गर्ने भने नि त्यो प्रोटेक्सन पऱ्यो फेरि, डाक्टरी विधा वनको, होइन? त्यसरी चाहिँ वनको यो फरेस्ट्रीभित्र सिल्भिकल्चर चाहिँ एउटा मात्र विधा हो हामीले, होइन? यो वन सम्वर्धन जुन काम चाहिँ गर्दाखेरि अहिले अब साह्रो गाह्रो भइरहेको छ है।
धेरै गाह्रो।
पहिला हामीले वनको सामाजिक कुरा ल्यायौँ, उपभोक्ता समूह बनाउने सजिलो भएको थियो, आहा भन्ने कुरो। अनि होइन अब मेन्सुरेसन ल्याउनुपर्छ भनेर गाइडलाइन ल्याए इन्भेन्ट्रीको। त्यो बेला अलिक गाह्रो हो है, कहाँ इन्भेन्ट्री गर्ने, कहाँ रुख नाप्ने, यिनीहरूले त वन चाहिँ आफ्नै कब्जामा पार्न लाग्यो भनेर त्यो बेला पनि गाली गरे है। वन प्राविधिकले उपभोक्ताबाट वन लानु खोज्यो अब भनेर मेन्सुरेसन के अरे इन्भेन्ट्री गर्ने बेला पनि गाली गरे। अनि इन्भेन्ट्रीमा बल्ल बल्ल बानी परिरहेको थियो, हाम्रो चाहिँ फेरि यो सिल्भिकल्चर आयो, अब फेरि त्यही गाली भयो है। तिमीहरू फेरि यार यो वन प्राविधिकहरू वन चाहिँ फेरि आफ्नै कब्जामा ल्याउनु थाल्यो सिल्भिकल्चर भनेर भनेर आउनु थाल्यो। यो सिल्भिकल्चर चाहिँ एउटा वनको विज्ञानको धेरै हाँगामध्ये यो सिल्भिकल्चर चाहिँ एउटा हाँगा हो, वन सम्वर्धन, होइन? अब यसले के गर्छ अरे सिल्भिकल्चरले भन्दाखेरि रुख चाहिँ कसरी के अरे वन चाहिँ कसरी तपाईँको चाहिँ स्थापना गर्ने, पुनर्स्थापना गर्ने, यसलाई कसरी विकास गर्ने, यसलाई कसरी हुर्काउने र फेरि नयाँ कसरी ल्याउने भन्ने कुरा गर्छ सिल्भिकल्चर चाहिँ। हिजो अस्तिसम्म हामीले चाहिँ प्रकृतिलाई छोडिदिएका थियौँ, जोगाएपछि हुन्छ भनेको थियौँ, फरेस्ट प्रोटेक्सनमा गएका थियौँ, होइन? अब हामी चाहिँ सिल्भिकल्चरमा आयौँ। अब सिल्भिकल्चर चाहिँ के गर्नु पर्यो भन्दाखेरि यसलाई कसरी लाने भन्ने। अब इन्डियन फरेस्ट्रीले के भन्छ भन्दाखेरि सिल्भिकल्चर चाहिँ आर्ट र साइन्स दुइटै हो, बुझ्नु? यो विज्ञान मात्र होइन, कला पनि हो भन्छ। त्यही भएर यो silviculture is the art and science भनेको साथीहरूले बेला बेलामा भन्छ, यो सिल्भिकल्चर भनेको वन पढ्नेले मात्र गर्ने हो, हामी आइएबिएले नि गर्ने हो भनेर भन्यो, आर्ट भनेर, होइन? ओके। तर यसको चाहिँ के छ भन्दाखेरि यो एउटा विज्ञान त हो। यो विज्ञान किन भन्यो भन्दाखेरि हामीले चाहिँ रुख कसरी उमार्न सकिन्छ, होइन? के गर्यो भने रुख उम्रिन्छ होला, कति कति डिस्टेन्समा पत्लाउने होला, होइन? यस्तै गर्यो नि त, त्यो चाहिँ विज्ञान हो। यो गर्यो भने मोटाइ बढ्ने रहेछ, यो गर्यो भने उचाइ बढ्ने रहेछ, होइन, यसरी काट्यो भने पुनरुत्पादन आउने रहेछ भन्ने विज्ञान हो। अब कला चाहिँ के हो भनेर भन्दाखेरि अब यो कला भनेको चाहिँ तपाईँको सिर्जना हो। विज्ञानलाई लिएर तपाईँले सिर्जना गर्नु। हाम्रो अहिले हामी अहिलेको वन व्यवस्थापन नचुकेको यो वन सम्वर्धन प्रणालीको यो कलात्मक पक्षलाई हामीले ल्याउन सकेको छैन। किन भन्दाखेरि हामीसँग यसमा अनुभव छैन, होइन त। सिल्भिकल्चर भन्नु थालेको त 10-12 वर्ष नै भयो, होइन। पहिला पहिला त रुख ढल्दा पनि मनै सिरिङ्ग भयो कि भएन होला सुरु सुरुमा, हो भन्नु त अहिले नि हुन्छ होइन, गटट्ट झरेपछि मनै सिरिङ्ग हुन्छ होइन, आत्तिन्छ, त्यस्तोसम्म हुन्छ है।
अहिले नि हुन्छ।
हामी जमानामा पहिला यो टिक्सबाट यो प्रदर्शनी स्थल भनेर Demonstration plot बनाउँथ्यो वन व्यवस्थापनको है।
Demo plot, demonstration.
एक दिन कटुस चिलाउनेको वनमा राख्नु खोजेको पूर्वमा त्यहाँ डिएफ साहब डराउनु भयो, है घाटा यत्रो यत्रो रुख काटेछ, त्यो कटुस चिलाउनेको झाडी जङ्गल निकालेर हेर्दा त पुरै छ्याङ्गै छ, यताबाट उता देखिएको छ है। अब फेरि त्यहाँ पत्रकारहरू जम्मा भयो, घाटै हाम्रो पत्रकारजी पछाडि हुनुहुन्छ, सिधा के हो भनेर भन्यो। अनि त्यसपछि उहाँहरूलाई भन्यो, तपाईँहरूले अहिले होइन, हामीले त्यतिखेर पुस महिनामा गरेछ, अब एकचोटि जेठ असारतिर बसेर फेरि छलफल गरौँ, त्यो बेला हो भने चाहिँ लेख्नुहोस् भनेर। अनि जेठ असारमा गएर हेरेको त अब त्यो पालुवा आउने बेला त फेरि हाँगा त उत्तिकै भएर जङ्गल जस्ता जस्तै। अनि त्यसपछि भनेको यो कला चाहिँ के रहेछ भने अनुभवबाट आउने रहेछ क्या। अनुभव भएन भने त रुख ढालेदेखि त आमा गाडे भनेर मनै है सरङ्ग हुन्छ, झटटटट ढल्दाखेरि फेरि आवाज पनि त्यस्तै आउँछ होइन,
अर्का राम्रा राम्रा रुख पनि ढालिदिन्छ।
ढालिदिन्छ होइन, आवाजै त्यस्तो आउँछ। भनेपछि यो एउटा चाहिँ कस्तो कला रहेछ अरे भन्दाखेरि एउटा अनुभवबाट आउने, अर्को चाहिँ भविष्यमा कस्तो वन बनाउने भन्ने। तपाईँलाई त्यो रुख त्यो जङ्गलमा अब मलाई अब यहीँ भनौँ न सल्लै सल्लाहको जङ्गल ल्याउने हो कि, अथवा यो सल्लाह हटाएर कटुस चिलाउने ल्याउने हो कि, अथवा आधी सल्लाह आधी कटुस चिलाउने बनाउने हो भन्ने कुरो गर्नु सकिन्छ। फेरि कला त्यस्तो। अनि फेरि एउटै उमेरको वन निकाल्ने हो कि, एउटै वनभित्र विभिन्न तलावाला वन निकाल्ने हो कि, होइन, विभिन्न तहको वन निकाल्ने हो कि, यसले चाहिँ कला भनेको चाहिँ त्यो हो हाम्रो, होइन। त्यसकारण हामीले सिल्भिकल्चरमा चाहिँ विज्ञान जाने पनि कला जान्नु चाहिँ जरुरी छ। त्यो कलाले गर्दाखेरि सबै कुरोलाई चाहिँ समाधान गर्छ। अहिलेको जति कुरा आएको छ त्यसमा कला जान्नु चाहिँ जरुरी छ है। अलिक पछि आउँछु कलाको बारेमा नि। त्यही भएर के भन्छ भन्दाखेरि यो नर्मल्ली हिसाबमा भनेको चाहिँ रुख बिरुवा कसरी हुर्काउने हो भन्ने कुरा चाहिँ सिल्भिकल्चर हो भन्छ कसैले, होइन। अब कसैले चाहिँ अब यसमा चाहिँ सिल्भिकल्चरमा चाहिँ तिनवटा कुरा हुन्छ भन्छ है। एउटा चाहिँ बिरुवा हुर्काउने, टेन्डिङ भन्छ नि है, टेन्डिङ सुन्नु भएको छ नि, थिनिङ प्रुनिङ गर्ने टेन्डिङ हो भनेको बिरुवा हुर्काउने एउटा। अर्को हुर्काएर चाहिँ वयस्क भएको बिरुवा ढाल्ने हार्भेस्टिङ, र हार्भेस्टिङ भएको ठाउँमा पुनरुत्पादन ल्याउने है। सिल्भिकल्चर भनेको यही तिनवटा कुरा हो। बिरुवा हुर्काउने टेन्डिङ, त्यो हुर्काएर वयस्क बनाएपछि काट्ने हार्भेस्टिङ, र हार्भेस्टिङ भएको ठाउँमा फेरि चाहिँ नयाँ बिरुवा ल्याउने, र नयाँ ल्याएको बिरुवालाई फेरि हुर्काएर फेरि ठ्याक्क बनाएर टक्क चाहिँ काट्ने। यो सिल्भिकल्चर चाहिँ यो होइन। अब सिल्भिकल्चरमा चाहिँ मुख्य कुरा तपाईँ हामीले जान्नुपर्ने कुरा भने के भने यसमा सिल्भिक्स हुन्छ। सिल्भिकल्चरमा नि सिल्भिक्स हुन्छ र त्यसलाई कसरी चाहिँ हामीले फिल्डमा अप्लाई गर्ने भन्ने कुरा मुख्य हो है। अब सिल्भिकल्चर के गर्ने भन्ने कुरा जान्नुलाई हामीले सिल्भिक्स जान्नुपर्छ है। सिल्भिक्स भने के त भनेको, सिल्भिक्स भनेको रुख बिरुवाको के छ त उसको चाहिँ त्यो प्रजातिको क्यारेक्टर, बानी व्यवहार के छ त त्यो जान्नु पर्यो। हामीले ठ्याक्कै सिल्भिकल्चर जान्ने भनेर गरेर हुन्न है। सिल्भिकल्चर जान्नुलाई सिल्भिक्स भन्छ, त्यो प्रजातिको बानी व्यवहार जान्नु पर्यो होइन। जात हुन्छ नि होइन। अब हामी फरेस्टर भने के भने व्यापारी जस्तो क्या, व्यापारी जस्तो है। बाहुन गाउँमा गएर सुँगुरको मासु पसल खोल्यो भने के होला होइन? होइन, पसल त पसलै हो नि भनेर खोलेर भयो त। यो सिल्भिक्समा पनि त्यही जान्नुपर्छ। हाम्रो राई गाउँमा गएर फेरि खसीको मासु पसल खोलेर हुन्न, त्यसो छ। सुँगुरै खोल्नु पर्यो फेरि, हेर्नुहोस् है। ठाउँ अनुसार त्यो। त्यही भएर यो बिरुवाको पनि जात हुन्छ, त्यो जात चाहिँ हामीले यसको आनी बानी थाहा पाउनुपर्छ। यसले सुँगुर खान्छ कि खसी खान्छ थाहा पाउनुपर्छ हामीले। त्यो भनेको चाहिँ हाम्रो सिल्भिक्स हो होइन। यो सिल्भिक्सले चाहिँ के भन्छ भन्दाखेरि मैले व्यवस्थापन गर्ने वन सल्लाहको वन छ भनेपछि यो सल्लाहको आनी बानी थाहा पाउनु पर्यो। त्यो सल्लाहको आनी बानी थाहा पाएर बल्ल हुर्काउने कसरी भन्नुपर्ने भयो है। बच्चाको नि टिचरले, विद्यार्थीले, शिक्षकले त्यही गर्छ नि, यसलाई पिटेर हुन्छ कि चक्लेट दिएर हुन्छ कि होइन, कसरी फकाउने भन्ने कुरा जस्तै यो रुखको पनि हामीले बुझ्नु पर्यो है। हामीले हुर्काउँदाखेरि के बुझ्नु पर्यो भन्दाखेरि यो कसरी हुर्किन्छ त, के खाएर फक्किन्छ, लाइट प्रकाश धेरै आएर चाहिँ लाइट धेरै भएर फक्किने हो कि है, छाया दिएर फक्किने हो कि पानी दिएर फक्किने हो कि थाहा पाउनुपर्छ हामीले। यो कुरो हाम्रो महत्त्वपूर्ण कुरो हो। यसकारण त्यो बिरुवाको आनी बानी चाहिँ त्यो प्रजातिको आनी बानी थाहा पाइएन भने त्यसले गाह्रो पार्छ। त्यो कुरो थाहा पाएपछि मात्र बल्ल हामी यो सिल्भिकल्चरको कला जान्दछौँ, नभए गाह्रो हुन्छ है। त्यही भएर चट्ट खोलिदिनु भयो भने यो सल्लाहको रुखमा फेरि सल्लै उम्रिन्छ, किनकि सल्लाहलाई प्रकाश मनपर्छ, खुल्ला ठाउँ प्रकाश मनपर्छ। त्यहाँ चिलाउने र कटुस आउँदैन नि, तर अलिकति खोलिदिनुहोस् चिलाउने र कटुस आउँछ, सल्लाह आउँदैन फेरि। उसलाई फेरि अलिअलि शीतल मनपर्छ भनेपछि होइन, मासु पसल के को खोल्ने भन्ने कुरो थाहा पाउनलाई तपाईँ हामीले त्यो बिरुवाको त्यो प्रजातिको के हो त आनी बानी थाहा पाउनुपर्छ
वस्तुस्थिति अनुसार।
होइन। पहिला त प्रजातिको ऊ थाहा पाउनु पर्यो। हेर्नुहोस्, वस्तुस्थिति भनेको अलिक पछि आउँछु म फेरि।
बानी व्यवहार
वस्तुस्थिति भनेको कसरी काट्ने कसरी मिलाउने भन्ने कुरो वस्तुस्थिति हो। तर सुरुमा हामीले थाहा पाउनु पर्ने कुरो के भने त्यो प्रजातिको आनी बानी के हो,
आनी बानी
त्यसलाई हामी सिल्भिक्स भन्छौँ। त्यो सिल्भिक्सलाई जुन कुरो अप्लाई गर्ने हो त्यो चाहिँ सिल्भिकल्चर हो क्या फेरि है। त्यसकारण हामी वन सम्वर्धन सिल्भिकल्चरमा जानुभन्दा पहिला त्यसको आनी बानी बुझ्नुपर्छ। सिल्भिक्स एकदम महत्त्वपूर्ण कुरा हो। अनि हामीले वनको व्यवस्थापनको उद्देश्य राख्छ नि, कस्तो खालको वन बनाउने भन्दाखेरि अनि त्यसैको बेसमा चाहिँ ल्याउनुपर्छ।
म यहाँ कार्यक्रममा छु, पछि।
यसलाई छाया मनपर्छ भने बिस्तारो अलिकति छाया दिने, प्रकाश मनपर्छ भने अलिकति खुलाउने, त्यस्तो हुनुपर्छ। यो त एकदम महत्त्वपूर्ण कुरो हो, हामीले त्यो बुझ्नु पर्यो। तपाईँले भोलि वन्यजन्तुको वासस्थान भन्ने हो भने पनि फेरि त्यही हो। त्यसै गरी तपाईँले सिल्भिकल्चर लाउनुपर्छ। तपाईँले याद गर्नुभएको छ, घना वनमा चरा पाइन्छ कि पाइँदैन?
साह्रै घना।
साह्रै घनामा हो कि किन होला?
है, तल खानु पर्यो नि, देख्नु पर्यो नि त।
कृषि
भनेपछि अब चरा राख्ने वन बनाउनु पर्यो भने के गर्नु पर्यो?
हल्का खुल्ला छ।
खुल्ला छोड्नु पर्यो नि त, होइन त? भने यो सिल्भिकल्चर भने खालि रुख मात्र गर्ने होइन, वन्यजन्तुको वासस्थानलाई पनि चाहिने कुरो हो कि। तपाईँ के चाहिने? मलाई चरा चाहिन्छ भने अलिकति खुल्ला राखिदिनु पर्यो, अनि उसले तल देख्ने हुनु पर्यो नि त किरा खानलाई, होइन त?
खाना।
अनि झ्याम्म रुख भएर त भएन नि त।
अहिले जङ्गली जनावरहरू घरमा आउने कारण पनि त्यही हो, गोठ्यानहरू बढेर।
हो कि भन्नु न? अघि नै मैले त्यही भनेको त, यो वन मात्र राख्यो भने पनि समस्या हुन्छ भनेर, होइन? अब तपाईँ अजिङ्गरलाई चाहिँ वासस्थान राख्नु छ भने खुल्ला राखेर भयो,
झाडी नै चाहिन्छ।
झाडी चाहियो फेरि, होइन त?
झन् झन् शीतल चाहियो,
भनेपछि त यो सिल्भिकल्चर भनेको त यस्तो रहेछ क्या चिज। यो खालि हामीले काठ मात्र उत्पादन गर्ने होइन नि त। सिल्भिकल्चर भनेको हाम्रो वन्यजन्तुको वासस्थान गर्न पनि चाहियो, होइन? अब चुरेमा चाहिँ भू संरक्षण गर्नु पर्यो भने के गर्नु पर्यो होला? विचार गर्नुहोस् त।
ठुलो ठुलो रुख
ठुलो रुख के हटाएर सानसानो रुख चाहिँ छ्याप्पै पार्नु पर्यो, होइन त?
हटाउनु।
अनि त्यो भएपछि चाहिँ पानी बग्दैन नि त। सिल्भिकल्चरको त काम त्यो हो नि त।
पोलिसी फेरि चुरेमा केही नगर्ने भनेसम्म छ।
हो, अब हाम्रो पोलिसी आज केही नगर्ने भनेर
समस्या त्यस्तो छ। सामुदायिक वनले गरे ढलेको बाहेक अरू केही ननिकाल भन्छ।
ननिकाल्ने भनेछ। त्यही ठुलो रुखले माटो लिएर गएको छ सँगसँगै फेरि, होइन त? हामी चाहिँ यो चाहिँ अलिअलि विज्ञान पनि बुझ्दैनौँ, बेला बेलामा कला पनि बुझ्दैनौँ, त्यही भएर चाहिँ हाम्रो समस्या त्यो छ। सिल्भिक्स क्लियर छ नि त, बिरुवाको आनी बानी बुझ्नु पर्यो, होइन? बिरुवा होस् कि अथवा वन्यजन्तु हो भने वन्यजन्तु होस् कि के को हो आनी बानी बुझ्नु पर्यो। जे गर्ने हो त्यही अनुसार ट्याक्क गर्नु पर्यो है। सिल्भिक्सको यो। अब हामीले सिल्भिकल्चरमा भनेको दुईटा कुरो गरिनु पर्यो, होइन? यसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो वनको चाहिँ इकोलोजी के हो त त्यो हेरेर हामी चाहिँ काम गर्छौँ भनेको हाम्रो उद्देश्य के हो त? उद्देश्य परिपूर्ति गर्नको लागि अहिले मैले भने नि, अब हाम्रो उद्देश्य चराको वासस्थान बनाउने हो भने त्यस्तै गरी वन खोल्नु पर्यो, होइन? अब होइन, यो वनमा चाहिँ अब हामी बाघ ल्याउने हो भने बाघ ल्याउनुभन्दा पहिला मृग ल्याउनु पर्यो, मृग ल्याउनुभन्दा पहिला घाँस ल्याउनु पर्यो, होइन त? घाँस ल्याउनको लागि रुख उमारेर भएन, घाँसे मैदान ल्याउनु पर्यो, त्यस्तो हो नि त।
घाँसै चाहिन्छ।
भनेपछि हाम्रो उद्देश्य के हो त? त्यो अनुसार चाहिँ हामीले काम गर्नु पर्यो, होइन? अब यसमा चाहिँ विभिन्न हुन्छ हाम्रो यो सिल्भिकल्चरले खालि यो धेरैलाई लागेको छ कि यो सिल्भिकल्चर भनेको काठ मात्र हो, काठ मात्र हो, काठ मात्र होइन। यो सिल्भिकल्चरले जे पनि गर्न सकिन्छ। पैसा कमाउने हो भने काठ ल्याउनु सकियो, होइन? अथवा मनोरञ्जन गरेर पैसा कमाउने हो भने त्यही अनुसार व्यवस्थापन गर्न सकियो, होइन? भू संरक्षण गर्ने हो कि वन्यजन्तुको चाहिँ वासस्थान बढाउने हो कि, सबै कुरामा चाहिँ हाम्रो सिल्भिकल्चर चाहियो है। यसमा खालि तिनवटा मात्र कुरा हुन्छ, यही हो। एउटा हामी बुढो रुख छ भने हार्भेस्ट गर्छ, त्यो गरेको ठाउँमा नयाँ रुख ल्याउँछ, त्यसलाई चाहिँ हुर्किसकेपछि त्यसलाई फेरि हुर्काउने काम गर्छ, थिनिङ प्रुनिङ गर्छ। यसरी चाहिँ हामी घुमिरहेको छ। त्यसकारण यो सिल्भिकल्चर भनेको वन माख्ने चिज हुँदै होइन। हामीले रुख काट्ने भनेको नयाँ रुख ल्याउनलाई ठाउँ दिने हो, यति हो, होइन?
सबै चिज चाहियो नि।
पुरानो रुख काट्ने भनेको नयाँ रुखलाई ठाउँ दिने हो नि त, नै त पुरानोले ओगटेको ओगटेकै गर्छ। अनि यसले चाहिँ के गर्छ भने तपाईँ हाम्रो उत्पादन बढाउँछ। अब रुख एउटा ठाडो रुख अहिले काट्यो भने गोजीमा 50,000 रुपियाँ आउला, अर्को वर्ष काट्ने भने धोत पसेर गयो त भनेपछि के गर्ने, अहिले काट्नु पर्यो, नयाँ पनि आउँछ। त्यो हो नि त सिल्भिकल्चरले गर्ने भनेको। हामीले वन व्यवस्थापनमा गर्ने भनेको त्यो। तपाईँहरूले यति चाहिँ बुझिदिनु पर्यो कि सिल्भिकल्चर भनेको यो काठ मात्र ल्याउने होइन रहेछ है, होइन रहेछ। घाँस पनि आफ्नै सिल्भिकल्चर हुन्छ फेरि, दाउराको आफ्नै हुन्छ हैन, कसरी गर्ने अब आउँछ। अब सिल्भिकल्चरले चाहिँ गर्ने के भन्दाखेरि बिरुवाको वृद्धि विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने। हेर्नुहोस्, हाम्रो वन सम्वर्धन क्रियाकलापले गर्ने भनेको बिरुवाको वृद्धि विकासमा भूमिका खेल्ने हो। अब बिरुवा कसरी बढ्छ भन्ने कुरा, बिरुवा दुई किसिमले बढ्छ हेर्नुहोस् है। एउटालाई हामी प्राइमरी ग्रोथ भन्छ, अर्कोलाई सेकेन्डरी ग्रोथ भन्छ। के कसो नयाँ नयाँ भर्खर भर्खर पढेर आएको साथीहरूले भन्नु पर्यो नि, के हो हैन? दुई किसिमले बढ्छ अरे बिरुवा। बिरुवाको वृद्धि विकास मान्छेको पनि त्यस्तै गरी हुन्छ। हेर्नुहोस्, प्राइमरी ग्रोथ भनेको के भने यसको चाहिँ हाइट बढ्ने, रुखको उचाइ बढ्ने र जरा पनि तलतिर बढ्ने। जराको नि लम्बाइ बढ्यो, रुखको पनि उचाइ बढ्यो, त्यसलाई प्राइमरी ग्रोथ भन्छ होइन। सेकेन्डरी ग्रोथ भनेको चाहिँ तपाईँको चाहिँ यो गोलाइ बढ्ने, मोटाउने काम गर्ने, मोटाउने काम सेकेन्डरी ग्रोथ हो, अग्लिने काम चाहिँ प्राइमरी ग्रोथ हो। हेर्नुहोस्, प्राइमरी ग्रोथ भनेको कसरी हुन्छ भन्दाखेरि तपाईँको खानेकुरा धेर पायो भने हुन्छ होइन, बच्चा पनि सर्लक्क सर्लकी हुन्छ नि, उहिले उहिले सबैजना मान्छे कान्टे मान्टे मात्र थियो, अहिलेको बच्चाहरू हेर्नु त होइन, के को मुला सब्रे जस्तो भन्छ नि होइन, पुरै सब्रेको छ के कसो होइन, पुरै सब्रिराखेको छन्, त्यस्तो खालको छ भने प्राइमरी ग्रोथ भनेको चाहिँ तपाईँ उचाइ बढ्ने र जराको नि लम्बाइ बढ्ने।
हाइब्रिड
त्यो भनेको खानेकुरा कस्तो पाउँछ, त्यो माटो कस्तो छ, त्यसमा भर पर्ने कुरा भयो है।
राम्रो भयो।
तपाईँलाई उचाइ बढाउनु मन लाग्यो, के गर्नु मन लाग्यो भने पानी मल हालिदिनु पर्यो होइन, त्यो हो नि त, पानी र मल हाल्ने हो। तर हाम्रो वन जति सबै प्राकृतिक वन छ, हामी पानी र मल त हाल्दैनौँ होइन, साध्यै नै हुन्न।
साध्यै हुन्छ।
अनि हामी जे छ यो उचाइ बढ्ने काम चाहिँ छोडिदिन्छौँ उसै। अब हाम्रो काम चाहिँ के हो?
मोटाइ गोलाइ बनाउने।
गोलाइ बढाउने, सेकेन्डरी ग्रोथ होइन त। अब गोलाइ बढाउनुलाई के गर्नु पर्यो? ठाउँ चाहियो नि त होइन, ठाउँ दिनु पर्यो नि त।
धेरै खाना दिनु पऱ्यो।
ठाउँ भएन भने गोलाइ बढ्छ त? बढ्दैन नि त। मान्छे भए पो एकअर्कामा हानहान गरेर चाहिँ अर्कोलाई सिधाइदिने भन्ने हुन्छ। रुख त कहाँ हानहान गर्छ? रुख त तँ पनि सानै हो, म पनि सानै हो, बढ्नु चाहिँ बढाउँ भनेर बढ्छ नि त होइन। अब हामीलाई त फेरि चाहेको छ ठुल्ठुलो रुख भनेपछि त्यो गोलाइ बढाउने काम चाहिँ हाम्रो सिल्भिकल्चरले गर्छ। थिनिङ गर्ने भने के हो त? ठाउँ दिने, ठाउँ दिएपछि गोलाइ बढ्यो होइन त। हो, रुखको यो दुईटा, रुखको वृद्धि हुने दुईटा कुरा हुन्छ, एउटा उचाइ बढ्ने, एउटा मोटाइ बढ्ने। हाम्रो सिल्भिकल्चरले गर्ने काम चाहिँ मोटाइ बढ्ने काम हो। हाम्रो सिल्भिकल्चर वन सम्वर्धन चाहिँ मोटाइ बढ्नेतिर जानुपर्छ। अनि यसले के गर्छ तपाईँको थप्छ अनि फेरि जाइलम फ्लोएम भन्ने हुन्छ, अनि के अरे बोक्रा हुन्छ, बोक्रा थप्दै थप्दै गएर चाहिँ ठुलो बनाउँदै जान्छ। त्यसो लागि त ठाउँ चाहियो नि त फेरि है। ठाउँ निकाल्नु लागि चाहिँ हामी के गर्छौँ? थिनिङ गरिदिन्छौँ होइन। थिनिङ गरेपछि अनि मोटाइ बढ्छ यो त्यसरी जान्छ। तर अब हामीले बुझ्नुपर्ने सबै ठाउँमा त्यो वृद्धि चाहिँ एउटै हुँदैन, फरक फरक हुन्छ है। एकै खालको वृद्धि फेरि पाउन सकिन्न। एउटा त प्रजाति अनुसार फरक हुन्छ बढ्ने कुरो पनि होइन। कुनै प्रजाति हुत्तै चाँडै बढ्छ, कुनै बिस्तारै बढ्छ, प्रजाति अनुसार फरक हुन्छ होइन। अब अर्को चाहिँ तपाईँको चाहिँ एउटै प्रजातिभित्र भए पनि उनीहरूको वृद्धि दर चाहिँ ठाउँ अनुसार फरक फरक हुन सक्छ। हाम्रै साल पनि तराईको साल र पहाडको साल फरक छ नि कि छैन? तराईको चाँडो बढ्छ कि पहाडको?
बढ्छ होइन। हामीले पढ्यौँ होइन देव सर, तराईमा 80 देखि 100, यहाँ त 120 भनेर होइन, फरक छ नि त। अब अनि यिनीहरूको चाहिँ त्यो भएको हुनाले ठाउँ अनुसार चाहिँ अनि यिनीहरूको छत्र त्यो क्राउन पनि फरक हुन्छ होइन, यो काण्ड पनि फरक हुन्छ, सबै कुरो चाहिँ फरक हुँदै जान्छ होइन। यसलाई चाहिँ के हुन्छ भने त्यहाँको स्थानीय परिवेशले फरक पार्छ। अघि है ठाउँ अनुसार भन्नुभएको थियो नि, हो है, अघि जात अनुसार कुरो आयो, अब ठाउँ अनुसार आयो होइन। अब ठाउँ अनुसार फरक हुन्छ। ठाउँ अनुसार पनि रुखहरू एउटै जात भए पनि फरक फरक हुन्छ। त्यसलाई हामी लोकालिटी फ्याक्टर भन्छ। अब स्थानीय परिवेश अनुसार त्यो रुखहरूको चाहिँ वृद्धि दर फरक फरक हुन्छ। त्यो कुरो पनि हामीले चाहिँ अब थाहा पाउनुपर्छ सिल्भिकल्चर अप्नाउनु नभए गाह्रो हुन्छ है। त्यो चाहिँ फरक फरक हुन्छ। अब त्यसमा चाहिँ फरक फरक केले गर्दा हुन्छ भने एउटा हावापानीले गर्दा हुन्छ। पानी कति पर्छ त भनेर फरक फरक हुन्छ होइन। हाम्रो नेपालमा हेर्ने हो भने ऊ पूर्वभन्दा पश्चिममा पानी कम पर्छ, पश्चिम अलिक सुक्खा छ होइन। भनेपछि पूर्वमा अलिकति साल चाँडो बढ्छ कि पश्चिमको सालभन्दा होइन, त्यो पनि हामीले थाहा पाउनु पर्यो। उताको एकजना आएर ए हाम्रो विराटनगरमा त यस्तो भएको थियो, तपाईँहरूको केही न केही भनेपछि हामीले ट्याक्क विचार गर्नु, ए हावापानीले फरक पार्ने होइन। त्यो अर्को त्यहाँको माटोले फरक पार्छ, माटो कस्तो छ है, माटो अनुसार पनि फरक पार्छ। पानी जम्ने माटो हो कि नजम्ने माटो हो, त्यसले त्यो ठाउँको वस्तुस्थिति नहेरेर कपिल वस्तुमा बनाएको चिज सबैतिर लगेर त्यही हाल्ने। ठाउँ त फरक छ नि त, वस्तुस्थिति फरक छ होइन। काहीँ चाहिँ तपाईँको सालसँग हेर्नुहुन्छ नि साज र कर्व मात्र देख्नुहुन्छ, काहीँ चाहिँ सालसँग सिन्दुरे र के मात्र देख्नुहुन्छ। त्यो भनेको त ठाउँ अनुसार फरक भएर साथीभाइ पनि फरक भएको नि त उसको। त्यो कुरो हामीले विचार गर्न सक्यौँ। त्यही भएर हामीले यो वन सम्वर्धन प्रणाली लगाउँदाखेरि जात एउटै भए पनि अब ठाउँ अनुसार फरक हुन्छ, त्यो पनि हेर्नुपर्छ। घुलमिल भएर बसेको छ कि छुट्टा छुट्टै बसेको छ कि, गाउँ पनि त्यस्तै हुन्छ नि, एउटै मात्र जात हुने गाउँ र घुलमिल हुने होइन, सबै मिक्स भएको गाउँ फरकै हुन्छ नि। त्यो पनि हामीले विचार गर्नुपर्छ। यो रुख बिरुवा भनेको नि मान्छे जस्तै त हो, प्राणी नै हो। हामीले यसलाई वन सम्वर्धन प्रणाली लगाउँदा पनि त्यो अनुसारले लानुपर्छ है। यो त्यहाँको परिस्थिति पनि हामीले हेर्नुपर्छ। त्यो सबै कुरो हेरेपछि बल्ल हाम्रो चाहिँ वन सम्वर्धन प्रणाली आउँछ है। प्रणाली भनेको अब बल्ल आउँछ। अघि हामीले सुरुमा त्यो बिरुवाको आनीबानी के छ भन्यो, त्यसलाई सिल्भिक्स भन्यो। त्यो सिल्भिक्सलाई कसरी अप्लाई गर्ने, फिल्डमा लाने भन्यो, त्यसलाई सिल्भिकल्चर भन्यो होइन, वन सम्वर्धन भन्यो। अब बल्ल प्रणाली आयो। प्रणाली भनेको चाहिँ अब के भन्दाखेरि तपाईँको टक्क त्यो बिरुवाको जीवनभरि के गर्ने त्यो प्रणाली हो होइन। मान्छे जन्मिन्छ, न्वारन गर्ने, के गर्ने, व्रतबन्ध गर्ने, बिहे गर्ने, के गर्ने, चौरासी गर्ने होइन, लगेर सेलाउने भने यस्तो यो एउटा प्रणाली हो किन। हाम्रो मान्छेको जीवनमा छ नि त्यो होइन, जन्मेपछि के गर्ने, अलिक हुर्किँदा के गर्ने भने यस्तो। अब यो सिल्भिकल्चर सिस्टम वन सम्वर्धन प्रणाली भनेको नि रुखको जीवनभरि के गर्ने हो भन्ने कुरो त्यहाँ कोरिएको हुन्छ। यसको अब तपाईँ हाम्रो वन प्राविधिकलाई सबभन्दा ठुलो च्यालेन्ज भनेको यही हो। 80 वर्ष भने 80 वर्षको कुरो अहिले नै यहाँबाट थाहा पाउनु पर्यो। हेर्नु त, चान्चुने छैन नि।
मेरो यो जङ्गल 80 वर्षपछि के हुन्छ भनेर अहिले थाहा पाउनु होइन। अनि भर्खर सुरु गरेछ, एक वर्ष गरेका छ, साथीभाइहरू चाहिँ निमट लिँदैन थाल्छ, खोइ यस्तो भएको भनेर। 80 वर्ष कुरा गरेर आएछ हामी चाहिँ होइन। बच्चा त एक कक्षा दुई कक्षा, अहिले त झन् नर्सरीबाट पढ्दै गएर बल्ल बल्ल माथि पुग्छ। हाम्रो रुख चाहिँ अहिलेको अहिले चाहियो। हामीले सबैलाई सम्झाउने कुरा के भने, हामी त्यो त लामो समयको लागि गर्छौँ, सल्लाहमा गर्ने हो भने 40 वर्षको गर्छौँ होइन। त्यस्तै हामीले कटु सिलाउने गर्ने हो भने 30-35 वर्षको गर्छौँ। यो त उनीहरूको आफ्नो आनीबानी हेरेर गर्ने हो नि त। त्यो अनुसार चाहिँ हामीले यो सिस्टम लगाउँछौँ भनेको एउटा प्रणाली बनाउँछौँ। के गर्ने त अब, कति वर्षमा कहाँ के कसरी गर्ने, गर्ने चाहिँ अहिलेको तिनवटा कुरो मात्र है। फेरि यो बाहेक केही गर्दैन हामी। तर प्रणाली भनेको के हो भने कसरी बनाउने, छान्ने त राष्ट्रपति छान्ने हो नि होइन। अमेरिकामा सबैले भोट हालेर छान्ने, नेपालमा सांसदहरूले र कसले मात्र भोट हालेर छान्ने, कहाँ कसरी छान्ने फरक छ नि त प्रणाली। यो हाम्रो वन सम्वर्धन प्रणाली भनेको नि गर्ने त तिनटै कुरो हो, छान्ने चाहिँ राष्ट्रपति नै हो, तर त्यो राष्ट्रपति कसरी छान्ने भन्ने कुरो हो क्या हो, त्यो चाहिँ हामीले बनाउन सक्नु पर्यो। त्यसकारण यो तपाईँको चाहिँ बिरुवा प्रजाति एउटै भए पनि ठाउँ परिस्थिति हेरेर त्यो प्रणालीभित्र गरिने काम चाहिँ हेरफेर हुन सक्छ, एउटै हुँदैन। वन सम्वर्धन भन्ने बित्तिकै कपिलवस्तुमा पनि त्यही, अर्घाखाँचीमा पनि त्यही हुँदैन, फरक हुन सक्छ। गर्ने काम चाहिँ त्यही नै हो, आउने चाहिँ त्यही थिनिङै हो, आउने चाहिँ त्यो रिजेनेरेसनै हो, हुर्काउने नै हो, आउने चाहिँ त्यो रुख काट्ने नै हो होइन, राख्ने चाहिँ त्यही माउरुखै हो, तर राख्ने तरिका फरक हो। यो चाहिँ हाम्रो प्रणालीले गर्छ है। यो तिनवटा कुरामा कसरी प्रणालीमा चाहिँ ल्याउने भन्ने कुरा चाहिँ मुख्य कुरा हो। के छ, एकछिन अल्छी लागेको हो कि के हो? ए छ भने भनौँ, बोल्नै छाड्यो साथीभाइहरू, बोल्नु छाड्यो भनेर पो होला।
इस्यु उठ्यो भने बसिहाल्यो नि, यसो हामीलाई कन्फ्युजन भयो भने।
हामीले चाहिँ यति कुरो के क्लियर हुनुपर्छ भन्दाखेरि होइन, यो प्रणालीहरू पनि ठाउँ अनुसार फरक फरक हुन सक्छ, तपाईँ हाम्रो उद्देश्य अनुसार फरक फरक हुन सक्छ, यो एउटै हुनुपर्छ भन्ने छैन है। त्यसरी चाहिँ जानु पर्यो। यो प्रणाली पनि फरक फरक प्रणाली छ है, एउटै मात्र यो वन सम्वर्धन प्रणाली एउटै मात्र छैन होइन। अब यसलाई हामीले विभिन्न नाम दिन्छौँ, तर नाम के को आधारमा दिन्छौँ भन्दाखेरि चाहिँ होइन, हामी कसरी रुख काट्छौँ र कसरी हुर्काउँछौँ भन्ने आधारमा यसको नाम दिन्छौँ। यसको नाम चाहिँ है विभिन्न प्रकारको प्रणालीको नाम सुन्नुहुन्छ, तर यसको मुख्य उद्देश्य चाहिँ नाम चाहिँ कसरी आयो भन्दाखेरि उही ठाउँ ठाउँमा हुन्छ नि, आइतबार जन्मिने आइते, सोमबार जन्मिने सोमे भने जस्तो यो पनि हामी रुख कसरी काट्छौँ र कसरी हुर्काउँछौँ भन्ने आधारमा प्रणालीको नाम राखिएको छ। आइते सोमे भने जस्तो, मङ्गले भने जस्तै है छ। अब यो सिल्भिकल्चर सिस्टम, यो प्रणालीलाई हेर्ने हो भने मुख्य गरी दुईटा प्रणाली छ। एउटा चाहिँ हाई फरेस्ट भनेर भन्छौँ, अर्को कपिस भन्छ है। हाई फरेस्ट भनेको चाहिँ के हो?
बिबाट
बिउबाट बिरुवा निकाल्ने। कपिस भनेको चाहिँ मुनाबाट, ठुटाबाट बिरुवा निकाल्ने। दुईटा प्रणाली होइन त, हाई फरेस्ट र कपिस। त्यसमा नि के भन्छ, हाई फरेस्टमा नि तिनवटा छ मुख्य गरी, क्लियर फेलिङ होइन, सर्पटकटा सट्टै काट्ने है, टुप्पी पनि नराखी कपाल खौरिने होइन, सर्पटको ढाक हुन्छ। अर्को सेल्टर वुड तपाईँहरू सबलाई थाहा छ हैन, र अर्को सेलेक्सन छ भने अब कपिसमा चाहिँ मुख्य गरी एउटा सिम्पल कपिस ठुटाबाट निकाल्ने, अर्को चाहिँ कपिस विथ स्ट्यान्डर्ड भन्ने छ। अहिले म यसको बारेमा भन्छु। यसरी चाहिँ हामीले चाहिँ सिल्भिकल्चर सिस्टमलाई, हाम्रो वन सम्वर्धन प्रणालीलाई यसरी मुख्य रूपमा यसरी बाँडेको छ यो है, यसरी बाँडेको छ। अब कपिस भनेको चाहिँ के भने मुना आउने प्रजाति, जुन प्रजातिको मुना आउँछ त्यसमा चाहिँ यो प्रणाली लागू गर्न सकिन्छ। के के रुखको मुना आउँछ होला यसो लागेको? हजुर
सल्लाहको आउँदैन अरू
हजुर
युक्यालिप्टस।
सल्लाहको आउँदैन, अरू प्रायःको आउँछ भनेपछि सल्लाहमा कपिसको कुरा गरेर भयो त भएन। अब यसरी थाहा भयो नि त हैन। अब सल्लाहमा चाहिँ कपिसको मुना आउँदैन रहेछ सल्लाहको, त्यही भएर यो प्रणाली सल्लाहमा लागू हुँदैन है। सालको के हुन्छ? आउँछ?
अलि सानो सानोको आउँछ, ठुलोको आउँदैन।
सानोको आउँछ हो। अब कुरो आइगयो नि त तपाईँहरूले, सालको सानो सानोको मुना आउँछ भनेपछि सालको मुनाबाट गर्ने हो भने के मात्र हुने भयो? काठ हुने भयो त? काठ नहुने भयो, दाउरा र बल्ला बल्ली हुने होला होइन त?
दाउरा हुने
यी यत्तिकै आउँछ क्या सिल्भिकल्चर प्रणाली के लाउने भनेको।
त्योभन्दा पनि चोप आउने प्रजातिको आउँदैन कपिस, चोप
ल नयाँ अब अर्को आयो ल है, अब हो होइन, यो कुरा एकदम राम्रो गर्नुभयो। चोप आउनेको कपिस आउँदैन, चोप नआउनेको आउँछ। अब यो एकदम हेर्नुपर्ने हो, हुन्छ होइन? यो नयाँ सिकाइ भयो नि त मलाई पनि है, होइन? यो थाहा पाउने भनेपछि हामीले यसरी बुझ्नु पऱ्यो क्या। तपाईँहरूले अहिले ठ्याक्क अब सिल्भिकल्चर सिस्टम ल्याइसक्नुभयो है, होइन त? एउटा चाहिँ मुना प्रजाति प्रणाली भन्ने छ। अब यसले चाहिँ के गर्छ, जसको मुना आउँछ, अहिले उहाँले भन्नुभयो चोप नआउनेको मुना आउँछ भनेपछि त्यो प्रजातिहरूमा चाहिँ यो प्रणाली ठिक हुने भयो होइन। तर यसले के भन्छ, यसले चाहिँ छिटो छिटो बढ्छ अरे यो यसबाट आउने बिरुवा है। छिटो बिरुवा बढ्ने भइसकेपछि यसले चाहिँ साना साना काठ दाउरालाई मात्र राम्रो हुने
गुणस्तर राम्रो हुने।
होइन, गुणस्तर त भन्नु मिलेन होइन। यसबाट आउनेहरू चाहिँ अब तपाईँले ठुल्ठुलो काममा चाहिँ गर्ने नहुने भयो, तर तपाईँले चाहिँ हल्का हल्कामा प्लाइवुड बनाउनु पर्यो भने त
प्राय
मिल्यो।
मिल्यो नि त फेरि होइन। प्लाइवुड बनाउनु पर्यो भने त मिल्यो नि त, सानसानो फर्निचर बनाउनु पर्यो भने त मिल्यो नि त। भनेपछि त्यो खालकोमा लागेको रहेछ होइन। भनेपछि अब हाम्रो वन व्यवस्थापनको उद्देश्य के हो त? त्यसमा जाने भयो नि त। भोलि कसैले चाहिँ है सालको चाहिँ प्लाइवुड खतरा हुन्छ, भेनियरले चाहिँ लाने भन्यो भने त अब हामी किन यत्रो टन्टा गरिराख्ने, कपिसमा गइदिउँ। कपिसमा जानलाई सानोमै काट्नु पर्यो, फेरि बुढो भएर काटेपछि फेरि मुना आउँदैन सालको होइन त, त्यहाँ छ नि त त्यो। अनि यसले चाहिँ खर्च चाहिँ कम हुन्छ अरे, बिरुवा त फेरि रोप्नु परेन, हुर्काउनु परेन, त्यहीँबाट फुत्तै आइहाल्छ भुटुक होइन, खर्च नि कम हुने भयो होइन। अनि यसले चाहिँ जसले चाहिँ कपिस आउँछ अहिले भनेको त्यसको लागि राम्रो हुने भयो, चोप नआउने होइन, चिलाउने कटुस यिनीहरूको लागि चाहिँ यो राम्रो हुने। भनेपछि अब हामीले सोच्नु पर्यो क्या, भोलि हाम्रो वनको रुखको आनीबानी हेर्नु पर्यो नि त सुरु होइन, यसबाट मुना आउँछ कि आउँदैन। मुना आउने रहेछ भने यतै पो जाने हो कि सोच त आयो नि त होइन। तर हामीलाई चाहियो के, ठुल्ठुलो काठ हो कि सानसानो हो? चाँडो चाँडो चाहिएको छ भने त जानु सकिने भयो नि त है। त्यसरी पनि हामीले चाहिँ यो सिल्भिकल्चर यो कपिसमा त्यसरी जान सकिन्छ है, सरर आउँछ है। अनि यसबाट चाहिँ अब धेरै जसो चाहिँ दाउरा घाँस उत्पादन गर्न सकिने है। अब घाँस चाहिन्छ भने तपाईँले रोटेसन छोट्याउनु पर्ने भयो, 3 वर्ष 4 वर्षमै हानिदिनु पर्ने हो होइन। दाउरा चाहिन्छ भने 5-7 वर्षसम्म राख्न सक्ने भयो।
होइन? पोल चाहिन्छ भने 10-12 वर्ष राखेर हानिदिनु पर्यो। अब बल्ल हाम्रो रोटेसन त्यहाँनिर आयो क्या भनेको। अब तपाईँले यसबाट के चाहिँ चाहिन्छ त, होइन? म यसबाट त घाँसै मात्र उत्पादन गर्छु, गाईबस्तु मात्र पाल्छु भन्यो भने त 80 वर्षको रोटेसन कुरेर भयो र? भएन नि त। हामी त 2-3 वर्षमै अब छिराइराख्ने होइन। म यसबाट दाउरा ल्याउँछु भन्यो भने दाउरा कति वर्षमा आउँछ? 5-7 वर्षमा आउला, त्यहाँसम्म गइने भयो। होइन, मलाई चाहिँ अब यसबाट बल्ला बल्ली ल्याउँछु भन्यो भने 10-12 वर्षमा जाइने भयो। अब यसरी चाहिँ रोटेसन ल्याउने हो क्या। सिल्भिकल्चरको कला भनेकै यही हो, होइन? अनि अब तपाईँको 30 हेक्टरको वन छ, होइन? म चाहिँ अब यहाँबाट घाँस ल्याउँछु भन्यो भने तपाईँले अब कति भागमा बाँडेर ती 3 वर्षको रोटेसन बनाउनु पर्यो, होइन? 10वटा खण्ड बनायो, ती 3 वर्षको रोटेसन बनायो। होइन, म अब यसबाट चाहिँ दाउरा ल्याउँछु भन्यो भने म 5-5 वर्षमा काट्छु भन्यो भने 6वटा खण्ड बनायो, 5-5 वर्षको ल्यायो। म पोल बनाउँछु भन्यो भने 10 वर्षमा काट्छु भन्यो भने 3टा खण्ड बनायो, 10-10 वर्षको रोटेसन बनायो। प्रणाली भनेको त यो हो नि त। यसरी चाहिँ हामीले प्रणाली लाउनु थाहा त्यसले चाहिँ दिन्छ। यसरी टक्क ल्यायो। अब हाम्रो सिल्भिकल्चरमा के हुन्छ, मलाई घाँस चाहियो भने सबै राखिने भयो, दाउरा चाहियो भने पनि अझै सबै राख्ने के, अब पोल चाहिने हो भने के गर्ने त? अब फेरि आउँछ, छाँट्नु पर्यो। छाँट्नु पनि सबैचोटि एकैचोटि छाँटेर हुन्न, फेरि गयो भने के गर्ने, सुरुमा 3टा राख्ने होला, अर्को वर्ष एउटा झिकेर 2टा राख्ने होला, अर्को वर्ष अर्को झिकेर एउटा राम्रो राख्ने होला, अनि त्यसैलाई हुर्काउने होला। यो त यस्तो हो। त्यही भएर यसलाई कला भनेको क्या। गर्ने चाहिँ तपाईँले कपिसै हो, तर तरिका चाहिँ फेरि कला चाहिँ फरक भयो। के को लागि भन्दाखेरि होइन, विज्ञान र कला भनेको कला चाहिँ कस्तो वन बनाउने भन्ने कुरा हो। बल्ला बल्ली ल्याउनु बनाउने कि दाउरा ल्याउनु बनाउने कि घाँस ल्याउनु, यसरी चाहिँ हामी सिल्भिकल्चरलाई लान्छौँ। अर्को छ फेरि यो कपिसमा, कपिस विथ स्ट्यान्डर्ड। यसले चाहिँ के गर्छ अरे भन्दाखेरि दुई थरीको वृद्धि हुने रुखहरूलाई एउटै सिस्टममा ल्याएर लान्छ। कपिस विथ स्ट्यान्डर्ड भनेको के भन्दाखेरि जुन चाहिँ मुना आउँछ, चाँडो चाँडो हुर्किन्छ, त्यसलाई चाहिँ मुनि राख्यो, अर्को चाहिँ राम्रो रुख दिनेलाई चाहिँ माथि राख्यो है। स्ट्यान्डर्ड भनेको चाहिँ रुख त्यो उसमै बढेर जाने भयो, बिउबाट आगै बढेर जाने भयो। कपिस भनेको चाहिँ मुनि मुनि भयो, दुई तले वन बनाउने भयो क्या यसले चाहिँ है। अनि माथि बसेको रुखबाट चाहिँ काठ ल्याउनु हुने भयो होइन है। माथि गएको रुखबाट चाहिँ काठ ल्याउनु हुने भयो, तलको रुखबाट चाहिँ अब पोल दाउरा ल्याउनु हुने। कपिस विथ स्ट्यान्डर्ड भनेको चाहिँ यो है। यसमा चाहिँ हामीले अनि त्यो स्ट्यान्डर्ड चाहिँ तपाईँको चाहिँ के हुने भयो भन्दाखेरि त्यसले बिउ पनि दिने भयो। यसरी चाहिँ यसले काम गर्छ। अब यसमा चाहिँ के हुन्छ, त्यो कपिस चाहिँ तपाईँले चाँड चाँडै हार्भेस्ट गर्नुहुने भयो, म 10-10 वर्षमा निकाल्छु भन्नुहुने भयो। अब त्यो माथिको स्ट्यान्डर्ड चाहिँ म रुख बनाउनेसम्म राख्छु, 30 वर्ष 50 वर्ष कतिसम्म राख्ने। यसबाट म 10-10 वर्षमा पोल झिक्छु भने नि यो 50 वर्षमा काट्ने हो भने यो 5 चोटि काटिने हो होइन त। यताबाट नि पैसा आयो, यताबाट नि आयो, सबै आयो। दुई तले रुखहरूमा यो धेरै जसो अहिले नेपालमा चाहिँ हाम्रो एफआरटिसी यो वन प्रशिक्षण केन्द्रले चाहिँ कटुस चिलाउनेको वनमा सबभन्दा राम्रो चाहिँ वन सम्वर्धन प्रणाली हो भन्छ। त्यसमा चाहिँ तपाईँ चिलाउनेलाई चाहिँ माथि राख्ने, कटुसलाई चाहिँ मुनाबाट ल्याउने। अनि कटुसबाट तपाईँलाई चाहिँ पोल पनि आयो, सबै कुरो आयो, भेनियरलाई आयो, अनि चिलाउनेबाट चाहिँ काठ निकाल्ने। कटुस चिलाउनेको वनमा यो कपिस विथ स्ट्यान्डर्ड सिस्टम सबभन्दा राम्रो हुन्छ।
है। अनि यसमा चाहिँ यस्तै गरिन्छ, रुख राख्यो, यो मुनि यहाँ कपिसबाट यसरी यहाँ दुई तले वन, दुई तले घर भने जस्तो दुई तले वन बनाउने कपिस विथ स्ट्यान्डर्ड है। यसरी अब हामीसँग भएको कपिस चिलाउने र कटुसको वनमा चाहिँ यो प्रणाली सबभन्दा राम्रो। भेनियरलाई खोजेर ल आइज भाइ कटुस लैजा भन्ने, 8-10 वर्षमा हानेको हानेको गर्ने, त्यसपछि 30 वर्ष 35 वर्षमा चिलाउने झिक्ने, काठ आयो, काठ पनि आयो, सबै चिज आयो होइन। एकचोटि चिलाउने झिक्दाखेरि 3 चोटि 4 चोटि कटुस झिक्ने हो। वन मासे पनि भनेन, माथि छँदैछ होइन, सबै कुरो त रहेछ नि त। कलाले चाहिँ यो लानु पर्यो क्या, वन सम्वर्धन प्रणाली भनेको कला हो। कतिको छ त यहाँ कटुस चिलाउनेको वन? हजुर छैन? ए
यो प्राकृतिक रूपमै
थोरै छ माथितिर अलिक कम यो बेल्ट
छैन। ए हजुर,
कम छ, धेरै कम छ।
ए तैपनि अब हामीले हजुर ए गण्डकी
गण्डकी प्रदेशमा हो, गण्डकी प्रदेश।
त्यहाँ चाहिँ बढी छ, तर यहाँ चाहिँ
तैपनि टक्क देख्नु भने बाटोमा हिँड्दा झट्ट चाहिँ कपिस विथ स्ट्यान्डर्ड हाल्नु पाए यस्तो हुन्थ्यो। अब परिकल्पना गर्नु पऱ्यो नि त, कला हो नि त, सृजनशीलता देखाउनु पऱ्यो क्या। ए यो रुख चाहिँ माथि, यहाँ मुनि, होइन त? त्यो हो नि त, इन्जिनियरिङ गर्नु पऱ्यो क्या हामीले त।
Forest engineering.
Engineering गर्नु पऱ्यो क्या, वन उ गर्ने त। त्यसरी हो नि त सिल्भिकल्चर जाने भनेको। हामीले अरूलाई देखाउनु पऱ्यो क्या, थरी थरीका ए हे वनकोले त यस्तो पो गर्ने रहेछ भनेर। अरूले चित्र बनाउँछन्, कला देखाउँछन्, हामी चाहिँ रुख काटेर कला देखाउने, वन ट्याक ट्याक बनाउने, दुई तले वन, तीन तले वन, होइन? त्यही त हो गर्ने नै भनेको। त्यसरी चाहिँ अगाडि बढ्न सकिन्छ है। अर्को क्लियर फेलिङ सिस्टम है।